नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। नेकपा माओवादी केन्द्र करिब एक दशकपछि सत्ता बाहिर पुगेको छ। पछिल्लो समय निरन्तर सरकारहरूको गठनमा निर्णायक रहेको तथा स्वयंले पनि सरकार सञ्चालन गर्दै आएको यो दल अहिले संसदको सबैभन्दा ठूलो प्रतिपक्ष बनेको छ। तर सत्ताबाट प्रतिपक्षी बने लगत्तै यो दल आन्तरिक विवादमा घेरिएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वबारे समीक्षा सुरु भएपछि माओवादीभित्र र बाहिर पनि यसलाई लिएर अनेक खाले टीका टिप्पणी चलिरहेका छन्। विशेष गरी उपमहासचिव जनार्दन शर्माले स्थायी समिति बैठकमा पेश गरेको 12 पृष्ठको प्रस्तावले सो पार्टीमा तरंग पैदा गरेको छ। आफ्ना प्रस्ताव सम्बोधन गराउन शर्मा डटेर लाग्ने तयारीमा छन्, जसमा प्रचण्डले नेतृत्व हस्तान्तरण गर्नुपर्ने माग गरिएको छ। यसले प्रचण्ड पार्टी भन्दा बाहिरको राजनीतिक वृत्त मात्र होइन, पार्टीभित्रै पनि घेराबन्दीमा परेका छन्। उनी राजनीतिक रूपमा यति धेरै कमजोर अवस्थामा सम्भवतः पहिलो पटक पुग्दैछन्। पार्टीका हरेक मोर्चा र नेताले प्रश्न उठाउन थालेका छन्। माओवादी केन्द्रको स्थायी कमिटिमा हरेक नेताले प्रचण्डमाथि प्रश्न उठाइरहेका छन्। ती प्रश्नको जवाफ प्रचण्डले दिन सकिरहेका छैनन्। उनका कर्ममाथि मात्रै नभएर अब त नेतृत्व क्षमतामाथि नै प्रश्न उठाइएको छ। पार्टीभित्र नै विकल्प खोजिन थालेको अवस्था र बाह्य राजनीतिक प्रभाव पनि कमजोर भएका कारण प्रचण्ड बलियो बन्ने खेलमा छन्। त्यही खेलका क्रममा वाम एकताको चर्चा बढेको छ। तर तत्कालै यसले पनि प्रचण्डलाई राहत भने दिइहाल्ने देखिँदैन, किनभने जनार्दन शर्माले तत्काल विशेष महाधिवेशनको मिति तोक्नुपर्ने, नेतृत्व हस्तान्तरणको आधार बनाउनु पर्ने लगायतका माग राख्दै साउन 26 गते स्थायी समिति बैठकमा लिखित प्रस्ताव राखेका छन्। उनले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नेतृत्व हस्तान्तरण गर्न सुझाएका छन्। यता आफ्ना आन्तरिक र व्यक्तिगत विषय बाहिर सार्वजनिक गरेको भन्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने असन्तुष्ट बनेका छन्। उनको प्रस्तावले अध्यक्ष प्रचण्ड स्तब्ध बनेको माओवादीका नेताहरूले बताएका छन्। शर्मालाई प्रयोग गरेर पार्टीमा बाहिरी शक्तिले खेल्न खोजेको प्रचण्डले आशंका गरेका छन्। यसैलाई लक्षित गर्दै उनले बंगलादेशमा हसिनालाई जस्तै आफूलाई पनि समुद्र पारीको देशले सत्ताबाट हटाएको समेत उनले पार्टीमा ब्रिफिङ गरेका छन्। यद्यपि जनार्दनको प्रस्ताव आएपछि प्रचण्डले छलफल गरेरै समस्या समाधान गर्ने पनि बताइरहेका छन्। नेतृत्व हस्तान्तरणबारे लिखित प्रस्ताव नै आयो, यसमा के छ धारणा भन्ने पत्रकारको प्रश्नमा प्रचण्डले केही हुँदैन, सबै मिलेर जान्छ, तपाईहरूलाई हो टेन्सन, हामीलाई छैन भन्ने जवाफ दिएका छन्। यता साउन 29 गते स्थायी समितिको बैठक सकिए लगत्तै शर्माले आफू निकटका नेताहरूसँग छलफल गरिरहेका छन्। प्रचण्डबाट आफ्ना माग सम्बोधन हुने सम्भावना कमजोर देखेपछि उपमहासचिव शर्मा पार्टीभित्र खरो रूपमा प्रस्तुत हुन थालेको बुझिन्छ। प्रचण्डले पार्टी छोड्न बाध्य पार्ने सम्मका हरकत गर्न सक्ने भएकाले दरोसँग उभिन शर्मा तयार भएर बसेको पनि उनी निकटले बताएका छन्। पार्टीको पदाधिकारी, स्थायी समितिका धेरैजसो नेताहरू प्रचण्डको अगाडि बोल्न नसकेको शर्माको विश्लेषण छ। तर प्रचण्ड उपमहासचिव शर्मा विरुद्ध तत्काल केही निर्णय गरिहाल्ने योजनामा नरहेको उनी निकट नेताहरू बताउँछन्। भोलि बिहिबार प्रचण्डले पदाधिकारी र स्थायी समिति सदस्यहरूले उठाएको प्रश्नको जवाफ दिनेछन्। त्यसमै धेरैको माग सम्बोधन हुने उपाध्यक्ष समेत रहेका पार्टी प्रवक्ता अग्नि सापकोटाले बताएका छन्। माओवादीको साउन 25 गतेदेखि 29 गतेसम्म बसेको स्थायी समिति बैठकमा 42 जनाले धारणा राखेका छन्, जसमा धेरै जसोले अध्यक्ष प्रचण्डको कार्यशैलीको विरोध गरेका छन्। उनीहरूले पार्टीलाई रूपान्तरण गर्नुपर्ने, जनतामा जानुपर्ने कुरा उठाएका छन्। यद्यपि कतिपयले आन्तरिक एकतामा जोड दिएका छन्। शर्माले लिखित प्रस्ताव राखेपछि बोलेका केही नेताहरूले पनि लिखित नै सुझाव पेश गरेका छन्। शर्माले प्रचण्डका व्यक्तिगत कुरा समेत सार्वजनिक गर्दै पार्टी कमजोर र समस्याग्रस्त हुनुमा उनलाई जिम्मेवार ठहराएका छन्। त्यसमाथि शर्माले पहिलो पटक पार्टीको नीति र नेतृत्व दुवै परिवर्तन हुनुपर्ने माग राखेका छन्। अध्यक्ष प्रचण्डको हालसम्मको योगदानलाई स्थापित गर्न बाँकी समय उहाँको भूमिकालाई सुनिश्चित गर्न वैचारिक काम र सत्ताको नेतृत्व गर्ने जिम्मेवारी सहित सांगठनिक क्षेत्रको भूमिका उहाँले चाहेको व्यक्तिलाई हस्तान्तरण गर्ने शर्माको नेतृत्व हस्तान्तरणको प्रस्तावमा भनिएको छ। उनले प्रचण्डलाई पार्टीको संरक्षकको भूमिकामा रहेर तेस्रो तहका युवाहरूलाई कार्यकारी सांगठनिक नेतृत्व हस्तान्तरण गर्ने विकल्प पुस्तान्तरणको अवधारणामा अघि सारेका छन्। तेस्रो विकल्पमा उनले हालको केन्द्रीय कमिटी भङ्ग गरेर प्रचण्डको नेतृत्वमा महाधिवेशन आयोजक समिति बनाउने र महाधिवेशन मार्फत प्रत्यक्ष निर्वाचनबाट नयाँ नेतृत्व चयन गर्न सकिने प्रस्ताव गरेका छन्। जनार्दनको नेतृत्व हस्तान्तरणको प्रस्तावमा अर्का उपमहासचिव वर्षमान पुनले पनि समर्थन जनाएको पार्टी नेताहरूले बताएका छन्। राजनीतिका जानकारहरू यो दलमा नेतृत्व हस्तान्तरणबारे लिखित प्रस्तावबारे बहस पार्टीका औपचारिक बैठकहरूमा यसअघि नदेखिएको बताउँछन्। तर उनीहरू भन्छन्, अहिलेको अवस्थामा प्रचण्डको पार्टी नेतृत्वबाट अवकाश उनको स्वैच्छिक अवकाश मात्रै सम्भव छ। पार्टीमा लडेर नेतृत्व लिन्छु भन्ने नेता अझैसम्म देखिएका छैनन्।
चुनौती दिन सक्ने ठानिएका धेरैजसो माओवादी नेताहरू जनयुद्धमै आन्तरिक कारबाहीमा परेपछि उनीहरू पछि परेको कतिपयको बुझाइ छ। यसअघि विक्रम सम्वत 2071 सालमा विराटनगरमा भएको राष्ट्रिय सम्मेलनमा माओवादी नेतृत्वको दावी अघि सारेका बाबुराम भट्टराई पार्टीबाटै अलग भए। पार्टीमा उपाध्यक्ष रहेका भट्टराईले पार्टीभित्र आन्तरिक लोकतन्त्र हुनुपर्ने आवाज उठाउँदै आएका भट्टराईले एउटै व्यक्तिले वर्षौंसम्म पार्टीको नेतृत्व गर्ने परम्परा अन्त्य गर्नुपर्ने विचार अघि सारेका थिए। 10 वर्षे भूमिगत राजनीतिबाट शान्ति प्रक्रियामा आएको माओवादीमा प्रचण्डसँग वैचारिक मतभिन्नता राख्ने अधिकांश नेताहरू अलग भइसकेका छन्। दलका अर्का सहयात्री मोहन वैद्यले पार्टीमा लामो अन्तर्विरोधपछि एक दशक अघि अलग पार्टी गठन गरे। वैद्यसँगै बाहिरिएका माओवादीका तत्कालीन महासचिव रामबहादुर थापा बादल पुनः प्रचण्ड नेतृत्वको माओवादीमै फर्किए पनि उनी अहिले माओवादी छोडेर एमालेमा आबद्ध भएका छन्। माओवादीले गरेको युद्धका बेला प्रचण्डसँग निकट भए पनि शान्ति प्रक्रियामा आएपछि असहमति राख्दै आएका अर्का नेता नेत्र विक्रम चन्द अहिले छुट्टै पार्टीको प्रमुख छन्। चन्द फेरि माओवादीमा फर्कने चर्चाबीच पार्टीमा नेतृत्व हस्तान्तरणबारे बहस सुरु भएको हो। कतिपयले चन्दलाई पार्टीमा महत्वपूर्ण जिम्मेवारी दिएर भित्र्याउने माओवादी अध्यक्ष प्रचण्डले योजना रोक्न पनि उनको पुस्ताबाट नेतृत्व हस्तान्तरण गर्नुपर्ने बहस स्थायी समितिमा आएको हुन सक्ने आंकलन गरेका छन्। यसबारे तपाईँका टिप्पणी के छन् अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।